मर्नुभन्दा बोलाउनुहोस् भन्ने कुरा त यो पुरानो उखान सुन्नुभएको छ। त्यसैले मर्नुभन्दा बोलाउँदै गरेको नागरिकले सिंहदरबारभित्र पनि पस्न सक्छ। यो कुरा चाहिँ याद राखोस् यो सरकारले।
अरबौं रकमको हिनामिना ठगी अपचलन दुरुपयोग भएको अवस्था छ सहकारीका मार्फत। यसो भनिराख्दा सबै सहकारी त्यस्तै छन्, सबै सहकारीसँग जोडिएका मानिसहरू त्यस्तै छन् भन्ने फेरि होइन। केही सहकारीहरूका कारणले सर्वत्र यो चिन्ता र चासोको विषय भएको छ। र अर्को बडो दुखद विषय के छ त भन्दा यसमा सार्वजनिक जीवनमा रहेका, राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको पनि कुनै न कुनै रूपले संलग्नता देखा परेको छ।
अब सहकारी यो देशमा रहने कि नरहने, राख्ने कि नराख्ने भन्ने कुरामा दिनहुँ जसो मर्दै गरेको नागरिकले पीडा व्यक्त गर्दै गर्दा बोलाउँदै गरेको त्यो नागरिकले भोलि जे पनि गर्न सक्छ।
यो जुन सहकारीमा ठगी जुन कुरा भएको छ, यो नेपाली राजनीतिको विकृति, चरम सत्ता स्वार्थ, देशको हितलाई बुटले कुल्चने प्रवृत्तिसँग जोडिएको छ।
अन्य नेतृत्ववर्गहरूको ध्यान त्यता केन्द्रित भएको छ कि छैन, यसलाई सामान्य रूपमा लियो भने अब चाहिँ जसले हाम्रा विषय, हाम्रा चाहिँ पीडाका आवाज उठाएका छैनन् तिनीहरूलाई चाहिँ हामीले हेरिरहेका छौँ र दिलभित्र मनभित्र फोटो बनाएर टाँसिरहेका छौँ। अब आउँदो चुनावमा हामी देखाउँछौँ भनेर हामीले पटक पटक सडकबाट भनिरहेका छौँ।
त्यस हुनाले नेपालमा राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने अनि भ्रष्टाचारको नेतृत्व गर्ने भनेपछि यो देशमा तपाईँ चाहिँ प्रगति हुन्छ। 1 करोड नेपाली बाहिर गइसक्यो। सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, कतिपय रिटायर तपाईँ चाहिँ नि सबै चाहिँ बाबुराम भुसाली जस्तो त छैन त त्यहाँ तपाईँलाई।
अहिले पनि भनिरहेका छौँ, समग्र दल एकै ठाउँमा बसेर सहकारी पीडितको समस्यालाई समाधान गर्ने, राम्रा नराम्रा छुट्याउने र सहकारी विकसित राष्ट्रहरूमा जसरी चलेको छ त्यसरी नै चलाउनका लागि र सहकारी राम्रा सञ्चालकहरू पनि हामीसँग आएर जोडिनुहोस् भन्न चाहन्छु।
अमेरिकामा अमेरिकाका राष्ट्रपतिका भाषण सुनिन्छ, अमेरिका फर्स्ट, अमेरिकालाई शक्तिशाली बनाउनु। हाम्रो नेपालका प्रधानमन्त्री, हाम्रो नेपालका परराष्ट्र मन्त्री भारत भ्रमण विदेश भ्रमण जान्छन्, नेपालको हितमा ह पनि उच्चारण गरेको सुनिँदैन। बरु के गरेर आउँछन्, ए कुन नदी बाँकी छ जिम्मा लगाइदिनु। एकजना मान्छेले यस्तोसम्म बोल्यो, होइन यी नदी नालामा पानी बगेर जान्छ, हामी के लोटामा राख्ने पानी गाडीमा राख्ने, जिम्मा लगाइदिनु।
मात्र कुर्सीको लोभमा हामीलाई घुमाउने प्रयास गरिराखिएको छ। यो चाहिँ दुर्दशा हुनेछ। हामीले त अहिलेदेखि प्रचारबाजी सुरु गरिसकेका छौँ कि यदि सहकारी बचतकर्ता पीडितले न्याय हामीले पाउँदैनौँ, बचतकर्ताले जबसम्म न्याय पाउँदैनन्, अब चाहिँ चुनावमा हामीले नेता लखेट्ने अभियान चलाउँछौँ भनेर हामीले भनिसकेका छौँ। सहकारी पीडितहरूको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र आजको यस अन्तर्क्रिया कार्यक्रममा जसरी हामी सडकमा बसेका बचतकर्ता पीडितको आवाजलाई पनि समेटेर समग्र यो राज्यका विभिन्न ओहदामा हिजो नेतृत्व गर्ने आदरणीय व्यक्तित्वहरूको बीचमा हामीलाई जसरी यहाँ बोल्ने मौका दिनुभयो, यो राष्ट्रिय जनमोर्चा परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म स्मरण गराउन चाहन्छु, विगत 14 महिनादेखि हामी सडकमा छौँ। कतिपय सडकमा यो देशकै नेतृत्व गरेका, विभिन्न ओहदामा रहेका, विभिन्न चाहिँ सामान्य नागरिकदेखि लिएर विभिन्न उच्च ओहदामा काम गर्नुभएका आदरणीय व्यक्तित्वहरूले आफ्नो पेन्सन समेत सहकारीमा राखेर अन्तिममा औषधि नपाएर छटपटिएर मृत्यु भएको यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। जसरी अहिले पूर्व कर्मचारीहरूको भनाइ आयो, त्यसरी नै विभिन्न ओहदामा रहेका कर्मचारीहरूले आज सडकमा आएर आफ्नो बचतको भिख माग्नु परेको छ। सडकमा आएर हिजो गरेको योगदानको मूल्य के हो, यो कुराको हेक्का यो सरकारले राख्नुपर्छ कि पर्दैन र सहकारी पीडितहरू यो देशको नागरिक हुन् कि होइन, पहिलो प्रश्न।
र यो कारवाही कसले कसलाई गर्ने? अब एक दोस्रालाई आरोप लगाउने भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने यो जालो सबैलाई थाहा छ, प्रष्ट भनिरह हुन्छ को को संलग्न छन्, कसले ठगी गरिरहेका छन्। यो नपढेर होइन, अब अर्थी उपदेश ज्ञानगुणका कुरा भन्दा पनि प्रष्ट जे हो यथार्थमा जानुपर्ने अवस्था बनेको छ जस्तो लाग्छ। होइन भने जनतै नरहे देश रहन्छ कि रहन्न, यो मुख्य कुरा हो। अब जनता नै नरहने अवस्था बनेपछि यो देश बनाउने कुरामा, विचारका कुरामा रहेर चाहिँ र यी व्याख्या गरेर मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अब जनतै दिनौँ चाहिँ दर्जनौँको सङ्ख्यामा बचतकर्ता पीडितहरूको मृत्यु भइरहेको छ। यसको जिम्मा कसले लिने? यो राज्यले लिनुपर्छ कि पर्दैन? पटक पटक सम्झौता हुन्छ तर कार्यान्वयन हुँदैन। 14 महिना सामान्य कुरा होइन। मैले नेतृत्व गरिसकेपछि मैले सडकमा ल्याएको हो र अहिले 14 महिनासम्म आदरणीय राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व माननीय चित्रबहादुर केसी यो उमेरमा पनि उहाँले बर्सात नभनिकन त्यहाँ आएर चाहिँ हाम्रो आवाजलाई समेटिदिनु भएको छ। अन्य माननीयज्यूहरूको, अन्य नेतृत्ववर्गहरूको ध्यान त्यता केन्द्रित भएको छ कि छैन, यसलाई सामान्य रूपमा लियो भने अब चाहिँ जसले हाम्रा विषय, हाम्रा चाहिँ पीडाका आवाज उठाएका छैनन् तिनीहरूलाई चाहिँ हामीले हेरिरहेका छौँ र दिलभित्र मनभित्र फोटो बनाएर टाँसिरहेका छौँ। अब आउँदो चुनावमा हामी देखाउँछौँ भनेर हामीले पटक पटक सडक पटक भनिरहेका छौँ। रहरले होइन। अब समग्र राजनीतिक दलहरू मिलेर अहिले भएको समस्या, मरिरहेका नागरिकको रक्षा गर्नुपर्छ। यहाँ चाहिँ यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता भन्दा पनि समग्र, जसरी आज अन्तर्क्रिया कार्यक्रम यो राष्ट्रिय जनमोर्चाले राख्यो त्यसरी नै अन्य दलले किन राख्न सकेन, राख्नुपर्छ र समग्रले राखेर यसको समाधान निकाल्नुपर्छ। होइन भने लाखौं जनताको जनजीवनसँग जोडिएको विषय हो यो। विकसित राष्ट्रहरू सहकारीको मूल्य मान्यता अन्तर्गत चलेर त्यो देशमा कसरी विकास भएको छ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। किनकि अब अहिले अब सहकारी राख्ने कि नराख्ने, सहकारी रहने कि नरहने, अहिले राम्रा सहकारीलाई पनि पीडा भएको छ, त्यो हामीले पनि बुझेका छौँ सडकमा आन्दोलन गर्दै गर्दा। जसरी अघि भन्नुभयो कृषिमा जसरी दुधमा केन्द्रित भएका छन्, कतिपय कृषिमा केन्द्रित भएका सहकारीहरू पीडामा छन्। अहिले उनीहरूलाई म सहकारी सञ्चालक हुँ भन्न पीडा छ, डर लाग्छ, लाज लाग्छ। त्यो त राम्रो होइन नि। सहकारी आफैमा नराम्रो त होइन, तर राजनीतिक दलका संरक्षणमा रहेका केही बुद्धिजीवी भनाउँदाहरू र यी सहकारी अभियान चलाउने नेतृत्ववर्गहरू अहिले जेलमा भएको यहाँलाई थाहा छ कि छैन? त्यही व्यक्तिहरूसँग हामी बसेर प्रतिवेदन हिजो बनाउँदै गर्दा विरोध गरेको थिएँ। म आदरणीय विद्यमान काशीराज दाहाल सर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। हामीले पटक पटक विरोध गरेका छौँ, तर त्यहाँनिर हामीलाई नै उल्टो दबाब सिर्जना गर्ने खालका गतिविधिहरू भए। त्यसैले म भन्न चाहन्छु, सहकारी राम्रा र नराम्रा शुद्धिकरण गरौँ, छुट्याउँ। नराम्रामा चाहे जुनसुकै दलको संरक्षणमा रहेका जोसुकै व्यक्ति होस् त्यसलाई कारवाही गर्नुपर्छ। होइन भने अब सहकारी यो देशमा रहने कि नरहने, राख्ने कि नराख्ने भन्ने कुरामा दिनहुँ जसो मर्दै गरेको नागरिकले पीडा व्यक्त गर्दै गर्दा बोलाउँदै गरेको त्यो नागरिकले भोलि जे पनि गर्न सक्छ। मर्नुभन्दा बोलाउनु बेस भन्ने कुरा त यो पुरानो उखान सुन्नुभएको छ। त्यसैले मर्नुभन्दा बोलाउँदै गरेको नागरिकले सिंहदरबारभित्र पनि पस्न सक्छ। यो कुरा चाहिँ याद राखोस्, यो सरकारले हेक्का राखोस्, म यो भन्न चाहन्छु। र यो केही सहकारी भन्ने शब्द चाहिँ मलाई चित्त बुझ्दैन। जति ठगी गरेका छन् यही नै हुन् यो देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा लडाउने व्यक्ति नै यिनीहरू हुन्। अन्य त सामान्य केही साना साना समूहले चलाएको सहकारी हो, ती सहकारीमा समस्या छैनन्, हामीले पनि हेरेका छौँ। तर केही भनाउँदाहरू नै यो।
यो देशको अर्थतन्त्र नै ध्वस्त बनाएका छन्। यो कुरा सबैलाई थाहा छ, तर भन्न किन डगमगाउने, किन भन्नमा हामीले कन्जुसाइ गरेका छौँ? त्यसैले म भन्न चाहन्छु कि देशभरिको विकृति अहिले अधिकांश मुख्य सहरहरू हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँबाट बाहिर जानुहोस् तपाईँ, चितवन जानुहोस्, अलि उता जानुहोस् तपाईँ, पोखरा जानुहोस्, बागलुङदेखि गलकोटदेखि लिएर बुर्तिवाङसम्म यहाँले हेर्नु भएको छ, सुनिरहेको नाम त्यहाँका मेयरदेखि लिएर सबै चाहिँ त्यहाँनिर कहाँ कहाँसम्म संलग्न छन् भन्ने कुरा। यता आउनुहोस् तपाईँ, दाङ आउनुहोस्, नेपालगञ्ज आउनुहोस्, धनगढी माथि चाहिँ बैतडीसम्म, यो बुटोलदेखि लिएर यता जाउँ, हेटौडा जाउँ, वीरगञ्ज जाउँ, यता राजविराजदेखि लिएर विराटनगरदेखि इटारी, झापा, मोरङ, धरानसम्म कहाँ बाँकी छ, कहाँ छ बाँकी? मुख्य सिटीका नागरिक समस्यामा परेका छन्। यो कुरालाई गम्भीरताका साथमा लिएन भने समस्याको समाधान कसले गर्ने? भोलि यदि छिटोभन्दा छिटो यसको समाधान भएन भने देशमा चाहिँ विकराल अवस्था आउन सक्छ। यसको खतरा चाहिँ समग्र नेपाललाई पर्छ। त्यसैले अब समग्रले यो देश बचाउने कि नबचाउने, यो देशका नागरिक बचेपछि देश बच्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले हामी सडकमा छौँ, हामी पीडामा छौँ। यहाँ चाहिँ दुई चारजनाले मात्रै बोलिरहेका छन्, तर अन्य कुरा चाहिँ के छ, मात्र कुर्सीको लोभमा हामीलाई घुमाउने प्रयास गरिराखिएको छ। यो चाहिँ दुर्दशा हुनेछ। हामीले त अहिलेदेखि प्रचारबाजी सुरु गरिसकेका छौँ कि यदि सहकारी बचतकर्ता पीडितले न्याय हामीले पाउँदैनौँ, बचतकर्ताले जबसम्म न्याय पाउँदैनन्, अब चाहिँ चुनावमा हामीले नेता लखेट्ने अभियान चलाउँछौँ भनेर हामीले भनिसकेका छौँ। नेतालाई जनता चाहिएको छ कि छैन? जनतालाई पनि यो देशको भविष्य बोकेको नेता चाहिएको छ, हामीलाई पनि चाहिएको छ। हामीले अहिले पनि भनिरहेका छौँ, समग्र दल एकै ठाउँमा बसेर सहकारी पीडितको समस्यालाई समाधान गर्ने, राम्रा नराम्रा छुट्याउने र सहकारी विकसित राष्ट्रहरूमा जसरी चलेको छ त्यसरी नै चलाउनका लागि र सहकारी राम्रा सञ्चालकहरू पनि हामीसँग आएर जोडिनुहोस् भन्न चाहन्छु। यो होइन कि केही व्यक्तिहरूको संरक्षणमा छु, म बचिराखेको छु भन्ने हो भने भोलि यो दुर्दशा हुनेछ। भोलि चाहिँ सहकारी पीडितले घर घरबाट लखेट्न सक्छन्। यो कुराको हेक्का होस्। सहकारी पीडित पीडामा छन्, यो पीडालाई चाहिँ समग्र यो राज्य र समग्र राजनीतिक दल र आज हाम्रा कुराहरू प्रश्न राख्नका लागि समग्र यसको समाधानका विषय त आदरणीय दिग्गज व्यक्तित्वहरूले भनिसक्नु भएको छ यस, तर यहाँ चाहिँ धेरै कुराहरू समाधान अलिक कम, त्यही यो गर्यौँ त्यो गर्यौँ मात्र होइन कि अब समाधान चाहिएको छ। पीडितहरू मरिरहेका छन्, मर्न लागेका पीडितलाई एउटा औषधिको खाँचो छ। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष पूर्व माननीय चित्रबहादुर केसीज्यू लगायत समग्र परिवारलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय नेता अध्यक्ष चित्रबहादुर केसीज्यूले अवधारणा पत्रका रूपमा सहकारीको जुन समस्यालाई ठिक ढङ्गले निदान गर्ने, पहिचान गर्ने प्रयत्न गर्नुभएको छ, यो सराहनीय छ। र उहाँले उल्लेख गर्नुभएका समस्याका अधिकांश विषयहरूसँग, सबै विषयहरूसँग म सहमत छु। केही समय यता सहकारीको विषय मुलुकको अत्यन्त गम्भीर र समस्याका विषयका रूपमा देखा परेको छ। लाखौं नागरिकले आफ्नो अरबौं रकम हजारौं सहकारीमा जम्मा गरेका छन्। त्यसमा विविध प्रकृतिका समस्याहरू देखा परेका छन्। एउटा निक्षेप गरेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, हिनामिना भएको छ, ठगी भएको छ र त्यो निक्षेपकर्ताहरूको, बचतकर्ताहरूको रकम फिर्ता हुन सकेको अवस्था छैन। अर्को, निक्षेप गर्नुभएको छ, रकम राख्नु भएको छ, त्यसको सुरक्षा हुन्छ कि हुन्न भन्ने चिन्ता छ। त्यसो भएको हुनाले अरबौं रकमको हिनामिना, ठगी, अपचलन, दुरुपयोग भएको अवस्था छ सहकारीका मार्फत। यसो भनिराख्दा सबै सहकारी त्यस्तै छन्, सबै सहकारीसँग जोडिएका मानिसहरू त्यस्तै छन् भन्ने फेरि होइन।
त्यही सहकारीहरूका कारणले सर्वत्र यो चिन्ता र चासोको विषय भएको छ। र अर्को बडो दुखद विषय के छ त भन्दा यसमा सार्वजनिक जीवनमा रहेका, राष्ट्रको महत्त्वपूर्ण पदमा रहेका मानिसहरूको पनि कुनै न कुनै रूपले संलग्नता देखा परेको छ। पछिल्लो समयमा सङ्घीय संसदभित्र बाहिर लामो समयसम्म एउटा चर्चा रह्यो, अहिले पनि विद्यमान छ। देशको माननीय उप प्रधानमन्त्री, माननीय गृहमन्त्री रवि लामिछानेजी नै त्यही सहकारीको रकम अपचलन गर्ने, हिनामिना गर्ने, दुरुपयोग गर्ने काममा जोडिनु भयो भन्ने विषय उठ्यो। हामीले नेपाली काङ्ग्रेसले संसदीय फाटमा, सङ्घीय संसदमा यो कुरा उठायौँ। यसमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड चित्रबहादुर दाईले निरन्तर यो विषयमा सदनमा कुरा उठाउनु भएको छ। यो मात्रै विषय होइन, उहाँ तारिफ गर्न लायक नेता हुनुहुन्छ। मुलुकको समसामयिक विषयमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले विषयवस्तुलाई प्रस्तुत गर्ने, विषयवस्तुको गम्भीरतातर्फ सदन, सरकार र आम जनमानसको ध्यान आकृष्ट गर्ने र समस्यालाई कसरी समाधान गर्ने भन्ने एउटा बाटो समेत देखाउने गरेर उहाँ प्रस्तुत हुनुहुन्छ। सहकारीका बारेमा पनि उहाँ पटक पटक यसरी प्रस्तुत हुनुभएको छ, हामी पनि भएका छौँ। र अहिले प्रतिनिधि सभामा पनि एउटा समिति बनेको छ। हिजो अस्ति मात्रै सर्वोच्च अदालतले पनि केही आदेश निर्देशहरू गरेको अवस्था छ। यो सबै रोहमा हेर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने जसरी यो कार्यक्रमको आयोजना भएको छ, यो ठिक समयमा उचित कार्यक्रम भएको छ र यसले सहकारीमा रकम बचतकर्ताहरूको रकमको सुरक्षा, हिनामिना दुरुपयोग, ठगी, अपचलन भएको बचतको फिर्ताको सुनिश्चितता र अब सहकारीहरू जुन सङ्कटग्रस्त छन्, जुन सहकारीहरूले आफैलाई ठिक ढङ्गले अगाडि बढाउन सकेका छैनन्, तिनलाई कसरी सुव्यवस्थित गर्ने, त्यसका लागि सरकारले उपयुक्त प्रबन्ध गर्ने विषयमा समेत यो भेलाले, यो कार्यक्रमले एउटा मार्ग निर्देश गर्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
र अहिले पनि सहकारीलाई तपाईँको चाहिँ जो सहकारी ठग छन्, प्रधानमन्त्रीले सफाइ दिने सहकारी ठगलाई, अब आइजिपीले सफाइ दिने, महान्यायाधिवक्ताले चाहिँ सफाइ दिने। कति दिन भयो त्यो सहकारी पीडितहरू त्यहाँ जात्रा भन्नुहोस् रत्नपार्कमा, त्यत्रो पानीमा, त्यतातिर छैन ध्यान। त्यसो भएको हुनाले अब कार्यक्रम पनि लामो भएछ। अब केही कुरा यहाँ आयो। खास गरेर हामीले ओलीजीले दुधैचोटि चाहिँ संसद भत्काएपछि हामीले काङ्ग्रेससित पनि गठबन्धन किन गर्नु, धेरै मान्छेले त्यसको चाहिँ विपरीत व्याख्या गरे। के बुझेनन् उनीहरूले भनेर भन्दाखेरि त म चाहिँ कार्यगत एकता भनेको सबै कुरा मिलेपछि हुन्छ कार्यगत एकता। ल भन्नुहोस्, अमेरिकाको र तपाईँको चाहिँ नि उसको चाहिँ स्टालिनको कुरा मिल्थ्यो अमेरिकासँग सहकार्य गर्ने बेला हिटलरको विरुद्धमा। ती तपाईँको चाहिँ अब ओलीजीले दुधैचोटि संसद भत्काएपछि 72को संविधान ध्वस्त पार भइसकेपछि राष्ट्रिय जनमोर्चाले सायद यही हो सर्वोच्चका तपाईँको चाहिँ वकिलहरू उहाँहरू आउनुभयो र विभिन्न पार्टीका नेताहरू त बल्ल बल्ल हात जोडे। हेर्नुहोस् है, यो लोकतन्त्र, यो गणतन्त्र सिद्ध्याउने अभियान हो यो ओलीजीको। त्यस कारणले गठबन्धन गर्नलाई तपाईँको चाहिँ एउटै पार्टी, एउटै सिद्धान्त, एउटै विचार भएर मान्छे त एउटै पार्टी हुन्छ नि। संयुक्त मोर्चा कार्यगत एकता भनेको तपाईँको चाहिँ विरोध भए पनि जुन इस्युमा एक दोस्रो विश्वयुद्धमा स्टालिनले अमेरिकासित, बेलायतसित, फ्रान्ससँग कार्यगत एकता नगरेको भए हिटलरले तपाईँ के गरिरहेको थियो भन्नुहोस् त। त्यस कारणले अहिले पनि भ्रम के पाइरहेका छन् मान्छेले भन्दाखेरि राष्ट्रिय जनमोर्चा ठिकै पार्टी हो, राम्रै पार्टी हो, देशभक्त हो, तर नेपाली काङ्ग्रेस जस्तो पार्टीसित सहकार्य गर्यो, स्वयं सहकारीबाट त्यति ठुलो रकम तपाईँ चाहिँ हिँडाबिना गरेको मान्छेलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीले उहाँलाई चाहिँ गृहमन्त्री दिनुभयो। मैले चैत्र 6 गते जो उहाँहरूसँग चोर औँला देखाएर भने यस्तो सहकारी ठग्ने, दुधैका नागरिकता बोक्ने, दुधैका पासपोर्ट बोक्ने मान्छेलाई निर्वाचन आयोगले कसरी माननीय बनाइदियो? अनि माननीय बनाइसकेपछि लगत्तै तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री खास गरेर ओलीजी र प्रचण्डजीले कसरी चाहिँ उहाँलाई किन र उप प्रधानमन्त्री बनाइदिनु भयो? सर्वोच्चले यो त बेठिक मान्छे हो, यो त दुईटा नागरिकता बोकेको मान्छे हो, दुईटा पासपोर्ट बोकेको मान्छे हो भनेर सर्वोच्चले फैसला गरेपछि उहाँले पद छोड्नु पर्यो, मन्त्रालय छोड्नु पर्यो। उहाँहरूले थाहा नपाएर हो। त्यस हुनाले नेपालमा राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने अनि भ्रष्टाचारको नेतृत्व गर्ने भनेपछि यो देशमा तपाईँ चाहिँ प्रगति हुन्छ। 1 करोड नेपाली बाहिर गइसक्यो। सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, कतिपय रिटायर पनि चाहिँ नि सबै चाहिँ बाबुराम भुसाली जस्तो त छैन त त्यहाँको तपाईँलाई। यति भन्दै यो आजको हाम्रो कार्यक्रमलाई यति झरी पानीको बावजुद पनि अब वक्ता साथीहरू पनि सबै आउनुभयो र हामीलाई चाहिँ उत्साहित बनाउनु भयो, हौसला दिनुभयो र मिडियाका साथीहरू पनि 4 घन्टादेखि बसेर हाम्रो विचार चाहिँ जनतामा लैजाने जुन प्रयत्न भयो र यहाँहरू सबैलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
सरकारमा रहेका कतिपय साथीहरू, कतिपय नेताहरू, कतिपय व्यक्तिहरू भर्खरै पनि बोलेर जानुभयो। उहाँहरू यहाँ भएको भएदेखि म अझ राम्ररी यो कुरा अगाडि राख्थेँ, अगाडि नै भएदेखि। अब उहाँहरू भन्नुहुन्छ आफै सरकारमा हुनुहुन्छ र के भन्नुहुन्छ भने यो सरकारले कारवाही गर्नु, यस्तो नीति परिवर्तन हुनुपर्ने। कसलाई भनेको थियो? मैले भर्खरै हाम्रो महासचिव देव गुरुङजीलाई म आलोचना गर्न चाहन्न, संसदमा छँदा उहाँहरू मेरा कतिपय कुरा राष्ट्रियतासँग सम्बन्धित धेरै लेखे पनि, तर म स्मरण गराउन चाहन्छु, नेपालमा 17,000 मानिसको बलिदान गरेर अरबौं अरबौं खरबौंको राष्ट्रिय सम्पत्ति समेत नष्ट भएर सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु भन्ने राजनीतिक दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री हुनुभयो होइन? अनि यो वित्तीय एकाधिकार पुँजी नियन्त्रण गर्ने कसले त? देवजीले भन्नुभयो यो राज्यले नगरिकन नियन्त्रण हुँदैन। राज्य भने कता पुग्ने त? पुष्पकमलजी प्रधानमन्त्री राज्य हो कि होइन? उहाँ हो कि होइन? पार्टीको अध्यक्ष भयो कति 35 वर्ष भयो जस्तो लाग्छ मलाई। अनि एकाधिकार त उहाँले पार्टीभित्र गर्नुभएको छ त, अनि उहाँ हो कि होइन जिम्मेवार? एउटा मेरो टिप्पणी, अब म आफ्नै बारेमा पनि भनौँला त्यसपछि। अब अर्को रमेश लेखकजीले भन्नुभयो अहिलेको सरकारसँग पनि माग गर्छु, आउने सरकारसँग माग गर्छु। उहाँलाई जाने बेला मैले भने तपाईँको त संसदीय दलको बैठक छ, तपाईँ त अहिलेको यो सबै सरकारमा खेलोमत गर्ने कलाकार यहाँ भएर कायम हुन्छन्, कसरी हुन्छ त्यो तपाईँको त्यो बैठक भने होइन, गइहाल्छु, 1.5 घन्टा बाँकी छ भने। शेरबहादुर देउवाजी यो राज्यको अङ्ग हो कि होइन? संविधानमा किन लेखेको? नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतासँग सम्बन्धित नेपालको संविधानको धारा 5 मा व्याख्या गरिएको छ। नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा व्याख्या गरिएको छ, जसमा नेपालको राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्र, आफ्नो हितको संरक्षण आदि कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यहाँ हामी सबैले हेरेको पनि होला, फेरि हेर्न सक्छौँ। अनि सहकारीको कुरा त्योसँग जोडिन्छ। अनि शेरबहादुरजी प्रधानमन्त्री पटक पटक हुनुभयो, ज्योतिषी लगाएर म 7 वर्ष हुन्छु भन्नुभएको छ, 6 पटक 7 पटक हुन्छु भन्नुभएको छ, 6 पटक हुने त अगाडि देखिसकेको एउटा परिदृश्य। अनि रमेश लेखकजीले कसलाई भन्यो? कसलाई भन्यो? अब यो सहकारीमा भएका समस्या समाधान गर्न राज्य चाहियो कसलाई भनेको? कि चित्रबहादुर केसीजीलाई प्रधानमन्त्री छिटै बनाऊ भने हो कि के भनेको? म यस्तो कुरालाई म ढोङ ठान्दछु, ढोङ। अब यो कुरालाई म के कुरासँग जोड्छु भने जुन बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतीय नाकाबन्दीको बेला, त्यो धेरै साना साना राजनीतिक दलहरूसहित मिलेर बनेको सरकार थियो। त्यो सरकारमा म पनि थिएँ त्यति बेला रक्षा मन्त्री।
चित्रबहादुर केसीजीले सहकारी सम्बन्धी विधेयक ल्याउनु, त्यो विधेयक समितिको अध्यक्ष म थिएँ। मन्त्री परिषदको राजनीतिक समिति, विधेयक समिति, अर्थ समिति, विभिन्न समितिहरू हुन्छन्। त्यो विधेयक समितिको त्यो सम्बन्धी छलफलको अध्यक्ष मलाई बनाइएको थियो। उहाँले यति धेरै मेहनत ल्याएर, मेहनत गरेर यो सहकारीसँग सम्बन्धित जति पनि समस्याहरू छन्, विकृतिहरू छन्, त्यसलाई हटाउनुको लागि, सहकारीलाई ठिक बाटोमा लैजानुको लागि ती प्रावधान राखेर उहाँले त्यो विधेयक ल्याउनु भएको थियो। म पनि निश्चय रूपमा त्यही रूपमा सोच्ने भएको हुनाले उहाँका राष्ट्रियतासँग सम्बन्धित धेरै कुराहरू मैले धेरै कुरा किन भनेको, एउटा कुरासँग म सहमत नभएको भने त्यो पछि भनौँ। म धेरै कुरासँग उहाँसँग सहमत हुने भएको हुनाले उहाँ र मैले त्यसलाई ठिक ठाउँमा लैजानुको लागि धेरै प्रयत्न गरेँ। धेरै दिन त्यसमा बहस भयो, छलफल भयो, कर्मचारीहरूसँग पनि त्यहाँ सम्बन्धित त्यहाँ संलग्न थिए। तर पछि 9 महिनामा त हामी हटिहाल्यौँ। यो जुन सहकारीमा ठगी जुन कुरा भएको छ, यो नेपाली राजनीतिको विकृति, चरम सत्ता स्वार्थ, देशको हितलाई बुटले कुल्चने प्रवृत्तिसँग जोडिएको छ। मैले यी कुरा त्यसैले भनेको। हामी भारतमा हेरौँ, चिनमा हेरौँ। भारतमा जाउँ, मोदीजी भर्खरै चुनावमा उहाँले ठुलो दलको रूपमा उहाँ आउनुभयो, पहिले त उहाँको धेरै अत्यधिक मत थियो। उहाँका मैले भाषण सुने चुनावमा, मेरो भारत महान भारत बनाउँछु, विश्वको शक्ति बनाउँछु। चिनको राष्ट्रपति अहिले भर्खरै काजाकस्तान जानुभयो, उहाँले त्यहाँ गरेको भाषण मैले पढेँ, उहाँले चिनमा गरेका भाषण सुन्छु, मेरो चिनिया सपना, म शक्तिशाली चिन बनाउँछु नयाँ समाजलाई। अमेरिकामा अमेरिकाका राष्ट्रपतिका भाषण सुनिन्छ, अमेरिका फर्स्ट, अमेरिकालाई शक्तिशाली बनाउँछ। हाम्रो नेपालका प्रधानमन्त्री, हाम्रो नेपालका परराष्ट्र मन्त्री भारत बनाउन विदेश बनाउन जान्छन्, नेपालको हितमा ह पनि उच्चारण गरेको सुनिँदैन। बरु के गरेर आउँछन्, यो कुन नदी बाँकी छ जिम्मा लगाइदिन्छ। एकजना मान्छेले यस्तोसम्म बोल्यो, होइन यी नदी नालामा पानी बगेर जान्छ, हामी के लोटामा राख्ने पानी गाडीमा बोकेर राख्ने, जिम्मा लगाइदिन्छ। म आउँदाखेरि म चढेको गाडी पनि झन्डै त्यहाँ अट्केको थियो, तर त्यो बेला पानी परेको थियो। दाउन्नेमा नवलपरासीमा म जाने बेलामा 5 किलोमिटरको जाम थियो। कति वर्ष भयो यस्तो भएको? मलाई त के लाग्छ भने यत्र तत्र सर्वत्र नेपाललाई कसरी कमजोर बनाउने, नेपालको अर्थतन्त्रलाई कसरी टाट पड्काउने, यहाँको युवाहरूलाई देशबाट रित्याउने, विदेशी नागरिकलाई यहाँ भर्ने प्रक्रिया सुरु भइसकेको छ, थाहा होला नि यहाँहरूलाई। अस्ति मात्रै एउटा समाचार आएको छ, झन्डै 2400 अलि धेरै तलब पाउने कामदार यो एक वर्ष कि 1.5 वर्षको नेपाल आएछ। आफ्ना देशका नागरिक कोही भाडाका सिपाही हो, कोही होटलमा गएर नाच्छ। अनि समाजवादको उन्मुख देश यस्तै हुन्छ।
सहकारी प्रणालीलाई पनि एउटा ढङ्गले प्रयोग गर्न थाल्यो र वित्तीय पुँजीवादलाई सुदृढ गर्ने अथवा वित्तीय पुँजीवादलाई आफ्नो मार्केटको रूपमा विस्तार गर्ने साधनको रूपमा चाहिँ सहकारी प्रणालीलाई पनि प्रयोग गर्न थाल्यो। परिणाम त सहकारी प्रणाली कसरी गयो त भन्दाखेरि चाहिँ उत्पादनको निम्ति भन्दा पनि चाहिँ हैन, वस्तु उत्पादनको निम्ति भन्दा पनि चाहिँ वित्तीय पुँजीको लगानी गर्ने, वित्तीय पुँजीलाई बजारमा सर्कुलेसन गर्ने र ब्याज सङ्कलन गर्ने, ब्याज मुनाफा खाने र यो प्रक्रियाबाट सहकारी प्रणालीलाई प्रयोग गर्न थाल्यो। त्यो एकाधिकार दलाल पुँजीवादले, वित्तीय एकाधिकार दलाल पुँजीवादले यो सहकारी प्रणालीलाई पनि विकृत रूपमा त्यो रूपले प्रयोग गर्न थाल्यो र त्यो प्रणाली अन्तर्गत चाहिँ नेपालका सहकारीहरू त्यो प्रणाली अन्तर्गत फस्दै गयो र पर्दै गएर चाहिँ नेपालको वित्तीय एकाधिकार पुँजीवादले ब्याङ्किङ पुँजीदेखि लिएर राष्ट्र ब्याङ्कको नीतिहरूको कुरा गरौँ, कतिपय वित्तीय संस्थाहरूको नीतिहरूको कुरा गरौँ, त्यसबाट बिस्तारै बिस्तारै कता गयो त भन्दाखेरि चाहिँ वित्तीय एकाधिकार पुँजीवादको एउटा संयन्त्रको रूपमा अब जनतामा रहेका पुँजीको सञ्चालन र परिचालन त्यही ढङ्गले गर्ने, वित्तीय एकाधिकारी पुँजीपतिहरूले त्यही रूपले लगानी गर्ने, ब्याज खाने अस्त्रको रूपमा, ब्याज खाने माध्यमको रूपमा चाहिँ एउटा चाहिँ परिणत हुँदै गएछ। सामूहिक ढङ्गले उत्पादन गर्ने प्रक्रियाको रूपमा जमिनलाई सामूहिकरण गरेर उत्पादनलाई केन्द्रित गर्ने, श्रमलाई सामूहिकरण गरेर उत्पादनमा केन्द्रित गर्ने र सम्पूर्ण श्रम र स्रोतलाई साधनलाई सङ्केन्द्रित गरेर उत्पादनमा केन्द्रित गर्ने दिशातर्फ भन्दा पनि ब्याज खाने, मुनाफा आर्जन गर्ने, अरू कतिपय वित्तीय संस्थाहरूले जुन भूमिका निर्वाह गर्छन्, ब्याजी पुँजी खाने चाहिँ ब्याजी पुँजी मुनाफा आर्जन गर्ने जुन वित्तीय संस्थाहरूले जुन भूमिका निर्वाह गरेका छन् एकाधिकार दलाल पुँजीपति के अरे पुँजीवादी प्रणाली अन्तर्गत, त्यही प्रणालीको एउटा अभिन्न अङ्गको रूपमा सहकारी प्रणालीलाई पनि दुरुपयोग गर्न थाल्यो। त्यसैको परिणामस्वरूप आज सहकारी प्रणालीमा देखा परेको समस्या, सङ्कट यसैको उपज हो भन्ने लाग्छ, वित्तीय एकाधिकार पुँजीवादको चाहिँ उपज हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले मतलब रूपान्तरण गर्नका लागि, सुधार गर्नका लागि चाहिँ परिवर्तन गर्नलाई आर्थिक राजनीतिक क्षेत्रमै चाहिँ निर्मम ढङ्गले सुधार नगर्ने हो भने चाहिँ मतलब यो क्षेत्रको सानातिना सुधारहरूले मात्रै कति सुधार हुन सक्छ भन्न सकिँदैन। र यो सुधारको लागि के जरुरी हुन्छ त भन्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माण कसरी गर्ने, वस्तु उत्पादनमा औद्योगिक उत्पादनमा कसरी केन्द्रित गर्ने, कृषि उत्पादनमा केन्द्रित कसरी गर्ने, उत्पादनका सम्पूर्ण साधन र स्रोतहरूलाई भूमि लगायतका श्रम लगायतका सम्पूर्ण उत्पादनका साधन र स्रोतहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा कसरी सङ्केन्द्रित गर्ने, राष्ट्रिय आत्मनिर्भर औद्योगिक आत्मनिर्भर उत्पादनको दिशामा कसरी लैजाने, कृषि उत्पादनको दिशामा कसरी लैजाने, यो प्रक्रियाबाट चाहिँ सहकारीहरूलाई परिचालन गर्न सक्यो भने सम्भव छ, सुधारको सम्भावना छ। होइन चाहिँ अहिलेकै परिस्थितिमा मतलब ब्याजी पुँजी मुनाफा आर्जन गर्न सक्ने प्रकारका चाहिँ बचत ऋण सहकारीको प्रक्रियाबाट जाने अनि यस्तै प्रकारको प्रक्रियाबाट जाने हो भने ठुला चाहिँ वित्तीय एकाधिकार पुँजीवादको प्रभुत्वको चाहिँ अस्त्र मात्रै बन्न जान्छ, सहकारीहरू त्यसको हतियार मात्रै औजार मात्रै बन्न जान सक्ने चाहिँ अवस्था जो देखिरहेको छ त्यो समस्याबाट मुक्त हुन कठिन छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा आर्थिक सामाजिक प्रक्रियामा चाहिँ एउटा मौलिक रूपले रूपान्तरण गर्न जरुरी छ, आमूल रूपले रूपान्तरण गर्न जरुरी छ भन्ने लाग्छ। र त्यो रूपान्तरण गर्न सक्यौँ भने सहकारीहरू फेरि चाहिँ समाजवादी क्रान्तिको पूर्वाधार हुन सक्छ, समाजवादी क्रान्तिको पूर्वाधार बन्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आर्थिक सामाजिक रूपान्तरण सम्बन्धको हिसाबले राज्यका नीति कानुनहरूमा आमूल रूपले एउटा सुधार गर्न जरुरी छ, परिवर्तन गर्न जरुरी छ, एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्न जरुरी छ, वित्तीय एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्न जरुरी छ, राष्ट्रिय औद्योगिक पुँजीलाई प्रोत्साहित गर्न जरुरी छ र सहकारीहरूलाई टोटली उत्पादन क्षेत्रमा सङ्केन्द्रित गर्न जरुरी छ। ऐन कानुन नियमहरू चाहिँ उत्पादन क्षेत्रमा सङ्केन्द्रित ढङ्गले चाहिँ लैजान सक्यौँ भने मलाई लाग्छ सहकारी क्षेत्रले नेपालको चाहिँ आर्थिक सामाजिक रूपान्तरको निम्ति, समाजवादी रूपान्तरको निम्ति, समाजवादी क्रान्तिको निम्ति एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्छ, आधार बन्न सक्छ भन्ने लाग्छ। त्यो दिशामा जान सकेन भने यो चाहिँ यही प्रणाली अन्तर्गत मात्रै सुधार खोजेर मात्रै चाहिँ मलाई लाग्छ सुधार हुन कठिन जस्तो देखिन्छ। त्यसो भएको हुनाले यसको पछाडि तपाईँको सम्पूर्ण यसको पछाडि एकाधिकार दलाल पुँजीवादको, वित्तीय एकाधिकार दलाल पुँजीवादको विरुद्धमा चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई लैजाने कि एकाधिकार दलाल पुँजीवादको मातहतमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई लैजाने भन्ने कुरामा समग्र राज्यको नीतिमा निर्भर रहने विषय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अहिलेको परिस्थितिमा राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नगरिकन विकल्प छैन, आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन विकल्प छैन, वित्तीय एकाधिकारको प्रभुत्वलाई चाहिँ न्यूनीकरण गर्दै त्यसलाई नियन्त्रण गर्दै जानुको विकल्प छैन। राज्यको संरक्षणमा चाहिँ राज्यको बलमा, राज्यको सहयोगमा मात्रै चाहिँ राज्यलाई बलियो बनाएर राज्यको सहयोगमा मात्रै चाहिँ वित्तीय एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्न सकिन्छ, अन्यथा चाहिँ त्यो नियन्त्रण हुन कठिन छ। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यलाई सबलीकरण गर्दै प्रभावकारी बनाउँदै समाजवादको दिशामा लैजाँदै समाजवाद उन्मुख दिशामा लान सक्यौँ, प्रभावकारी ढङ्गले सञ्चालन परिचालन गर्न सक्यौँ र अर्थतन्त्रको क्षेत्रमा चाहिँ वित्तीय एकाधिकार पुँजीलाई नियन्त्रण गर्न सक्यौँ भने सहकारीको भविष्य छ, सहकारीको विकास सम्भव छ। अन्यथा त्यसलाई वित्तीय एकाधिकार पुँजीवादलाई नियन्त्रण गर्न सकिएन भने तपाईँको चाहिँ यस प्रकारका समस्याहरू झन्झन बढ्दै जान सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले यिनै कुराहरू आफ्ना अवधारणाहरू राख्दै यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, केही अवधारणाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आएका साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ गर्न चाहन्छु। धन्यवाद।